अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ।
प्रचण्डले बोलेर के गर्ने? उनले के गरे त? उनले जनयुद्ध त्यत्रो जनयुद्ध गरेर आएका व्यक्तिले आउने बित्तिकै चाहिँ नि मुलुक सपार्नु पर्दैन थियो त? के गरे त उनले? खालि गठबन्धन गठबन्धन गरेर आफू पनि खाए, छोरीलाई उठाए, उसलाई गरे। प्रचण्डले त 3 चोटि प्रधानमन्त्री भए, उनले कति गर्न सक्थे, के गरे त? यी तीन टाउके यो मन्स्टर नेपालमा रहन्जेलसम्म नेपालको उद्धारै छैन। म भन्छु विद्या भण्डारीलाई, आयो एमालेको नेतृत्व ल्याऊ, त्यहाँ ओलीले बर्बाद गरिसक्यो, ल्याऊ र मुलुकलाई हेर। अब तिमी यसो हेऱ्यो, कतै पनि आँखाले चाहिँ भ्रष्ट नभएको व्यक्ति पाउनु त साह्रै गाह्रो पो हो त। चोर त सबै चोरै छन् यहाँ त। ओलीको त सरास बदनाम, ओली त अहिले खत्तम। भेडो कङ्ग्रेसले के खाना चाहिँ ओलीको पछि लगाएर गएको थियो भन्नुहोस् मलाई? सती गयो कि कङ्ग्रेस ओलीसँग सती नै गइदियो। ओलीलाई छुटाउनै एउटा उपाय छ, विद्या भण्डारी ठोक्नुपर्छ। त्यो मन्त्री एक्लै छँदै छैन यसमा। यो एउटा चाहिँ नि कन्सर्टेड एउटा ग्रुप छ। यो हामीलाई एउटा मिटिङमा जाँदाखेरि त हलबाट निकालेर सेनिटाइज गर्छन्, कुकुरले चेक गराउँछ भनेदेखि त्यहाँ नगरे होला प्लेनभित्र। कङ्ग्रेसमा देउवा नहलिन्जेलसम्म, त्यो धरहरा भएर नबसुन्जेलसम्म के कि त्यो धरहरा ढल्नु पऱ्यो ठुलो भैँचालो आएर। चोरै हो, त्यो चोर होमा थाहा छ, तर चोरीको प्रमाण किन राख्यो, किन दिया त? प्रधानमन्त्री चढ्ने प्लेनमा या भिभिआइपी चढ्ने प्लेनमा हरेक प्यासेन्जरको चाहिँ नि को के भन्ने कुरा पहिले नै चाहिँ गरे हुन्छ। एक एक व्यक्ति को किन जान लाग्यो, के को लागि जान लाग्यो, त्यहाँ एउटा व्यक्ति बम मात्रै लिएर के हुन्थ्यो? उसले कुन बेला भन्ने बेला हुँदैन र तपाईँहरू राम जन्म नेपालमा भन्नु मिल्दैन, किन मिल्छ? स्योर मिल्छ। त्यो बेलाको राम अयोध्यामा जन्म्या हो, यो अहिलेको जुनीको राम त तपाईँको अहिलेतिर छ नि। म त यहीँ पूर्वमा जन्म्या हुने, म त हामी राम देख्ने भएन, म त अवतार हो, मै हो यसपालि राम त। त्यो जमानाको यो राम यो अयोध्या जन्म्या, अहिलेको जमानाको राम त यहाँ जन्म्या पो त, मै त हो नि त्यो राम अवतार लिएर आएको। मैले अहिले एक वर्ष अगाडि म जे भन्थेँ आज मै भन्दैछु, कुहिएको नेता भन्दैछु म। भनेदेखि हेर्नुहोस् परिवर्तन, अब म परिवर्तन भयो कि ओली परिवर्तन भयो त्यो तपाईँ नै बुझ्नुहोस्।
डाक्टर साहब स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you.
यो गठबन्धन किन यति धेरै विवादित, घुसै घुसको अखडामा जन्मेको जस्तो पो देखियो? एकपछि अर्को मन्त्रीका अडियोहरू भटाभट, त्यो पनि घुसका अडियोहरू सार्वजनिक हुन थाले, जबकि यो गठबन्धनको जग त्यति बेला चाहिँ सात बुँदे हाल्दा सुशासन दिनलाई तयार भएको थियो। डाक्टर साहब,
मैले यो कुरा बुझेन, ओली यति चन्टु, यति चलाक, धूर्तले बनाएको मन्त्रीमण्डल हो यो। कस्तो बेकुफ मन्त्रीहरू बनाएको छ, जो मन्त्री चोर्नु त चोर्नु, तर कमसेकम अलिक बुद्धि पुऱ्याएर चोर्नु नि। ए आफू समाति नै गरिकन के खाने चाहिँ यो गरे घुस, त्यस्तो मन्त्रीले के खाने ल्या? चोर त सबै चोरै छन्। चोरले पनि चोर गर्दाखेरि आफू नसमात्यौँ भन्न गर्छन् होइन, हाकाकी त चोर्दैन। अब त्यो भिडियोमा बोली बोलिकन, अडियोमा बोली बोलिकन चाहिँ चोरेपछि त कस्तो मन्त्री आएको भने म भन्छु चोरै हो, त्यो चोर होमा थाहा छ, तर चोरी गरेको प्रमाण किन राख्यो, किन दिया त? अब चोरी गरेर प्रमाण दिएपछि सिद्धो नि कुरा। सो ओलीको चाहिँ म देख्छु भने मन्त्री लिँदाखेरि हेर्नुहोस् हेरुजी, मन्त्री लिँदाखेरि बुझ्नुपर्छ मन्त्री कस्तो हो, के हो। खालि यो चाहिँ के यहाँ त लेनदेन मात्रै भयो, भाग बन्डाको, you know ऊ पार्टीले यो यो दियो मैले लिने, त्यो हुँदैन। मन्त्रीमण्डल भनेपछि कति विचार गर्नुपर्छ, पुऱ्याउनुपर्छ मान्छेलाई, कतिसम्म यो मान्छे के हो कसो हो विचार गर्नुपर्छ भयो। अब त्यो नेपाली जो भएकै मन्त्री नियुक्ति भयो नि, उनको बारेमा चाहिँ 10 बजी कुरा छ कि चाहिँ नि उनी चाहिँ मेयरमा हारिन् भनेर, त्यो मेयरमा ठुलो कुरा थिएन। तर यो यस्तो यो मान्छेको पृष्ठभूमिमा यो घुस खाएको छ कि छैन, यो कस्तो उसको बारे सबै बुझेर मन्त्री लिनुपर्छ। मन्त्री त्यसै लिने होइन। एउटा गुरुले पनि शिष्य लिँदाखेरि, মানে आध्यात्मिक गुरुले शिष्य लिँदाखेरि कस्तो शिष्य हो, के हो, ऊ कस्तो परिवारबाट आएको छ, सबै बुझेर मात्रै गर्छन्, नत्र भनेदेखि गुरुको चाहिँ बदनामी हुन्छ। यहाँ त ओलीको त सरास बदनामी, ओली त अहिले खत्तम। अहिले हेर्दा के त फटाफट पार्टीहरू छोड्दैछन्, फटाफट समाति माने प्रमाणसहित मन्त्रीहरू नै क्याबिनेट मिनिस्टर समातिँदैछन्, फटाफट क्याबिनेटमा चाहिँ नि बाट चाहिँ भिसा प्रकरण हुन्छ भनेदेखि ओलीको त्यो मन्त्रीमा त खत्तम, आफै खत्तम छ। अब यसको दोष अनफर्चुनेटली सबै कङ्ग्रेसलाई जाने भयो। अब कङ्ग्रेस त्यो भेडो कङ्ग्रेसले के खाना चाहिँ ओलीको पछि लगाएर गएको थियो भन्नुहोस् मलाई? उसको त अब खत्तम भयो।
अहिले हेर्दाखेरि त सबै दोष त उनलाई नै जान्छ। त्यही माने सती गयो कि कङ्ग्रेस ओलीसँग सती नै गइदियो, एकदम गल्ती गर्यो। अहिले त अब त हेर्दाखेरि त कङ्ग्रेसले कसरी बस्यो, अब कसरी के भयो? अहिले उपेन्द्र यादवले डाइरेक्टली भन्यो नि म पास गर्दिनँ, अब के गर्ने त?
होइन, उपेन्द्र यादवले त अब सरकार छोडिदिए, सरकारको समर्थन छोडिदिने साथ यो सरकार त राष्ट्रिय सभामा प्रष्ट रूपमा अल्पमतमा पर्यो।
हो या
अब एक खालको नैतिक प्रश्न त सरकारसँग त खडा भयो नि डाक्टर साहब।
स्वर खराब हो। दुइटै हाउसमा उनको मेजोरिटी भए हुन्थ्यो, तल्लो हाउसमा त छ, माथिल्लोमा त गठबन्धन त्यो दुइटै जोड्दाखेरि पनि छैन। भनेदेखि त इन्डिया अब केही पनि कुरा पास गर्न सक्दैन। अब ओलीको बानी थाहा छैन, अध्यादेश ल्याउँछ। 52लाई त सुप्रिम कोर्ट जस्तो ओ एकदम ठिक गरेर त महामहिम ओलीजीले भनेर छोडिदिइहाल्यो। सुप्रिम कोर्ट जस्तो जस्टिसहरूले बेइमानी गरे त्यो जस्टिसहरूले गरिदिए। अब त ओलीलाई त त्यो प्रमाण भइसक्यो। सुप्रिम कोर्टले आदेश दिएर अध्यादेशले ल्याएर गर्न सकिन्छ भनिसकेको छ, उसले गरिदिन्छ। यो सोधेको कुरा छ यहाँ, उसले गर्छ कि र सुप्रिम कोर्टलाई नजिर बसिसक्यो। अध्यादेश ल्याएर पनि प्रधानमन्त्रीले गर्नु छ, उसले पार्लियामेन्ट बाइपास गर्छ, फेरि गर्छ ओलीले।
अब यसको अर्थ यो भयो कि डाक्टर साहब, सरकार अल्पमतमा परेको कारणले प्रधानमन्त्रीले अब विधेयक त पारित गर्नु पर्यो, त्यसका लागि चाहिँ भटाभट अध्यादेश मार्फत।
या होइन, उसलाई त सहिलो भयो नि पार्लियामेन्टमा। त्यसै त अस्ति भयो नि, जुन त्यो एमालेकै चाहिँ त्यो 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 के थियो न्यायाधीश, एमालेकै पक्षको न्यायाधीश चाहिँ नि जे गरिन् ठुलो ठुलो गल्ती गरिन्, हानि गरिन् डेमोक्रेसीको लागि र राष्ट्रको लागि त ठुलो हानि गरिन्। यो एउटा पार्टीको चाहिँ नि उनको त्यो मनस्थिति लिएर गर्दाखेरि अब कति हानि हुनु, अब ओलीले पटापट गर्न सक्छ, अब कसले रोक्ने उसलाई? माने आखिरमा चाहिँ नि मेजोरिटी रुल, मेजोरिटी डिसिसन छ त्यहाँ। भनेदेखि कस्तो नचाहिने काम गरेको छ भने त्यो मैले त्यो बेलामा भनेको थिएँ। उनले भन्दा के चाहिँ अब चाहिँ कर्मचारी राम्रोसँग काम गर्न पाउँछन्, उनीहरूले निर्धक्क भएर काम गर्न, जुन जति जस्टिफिकेसन दिने मैले त्यो सबै रबिस हो। डेमोक्रेसी अब खतरामा पऱ्यो भनेदेखि अब ओलीलाई त ठुलो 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 चाहिँ हातमा हतियार पऱ्यो। त्यसैले ओलीले गर्न सक्छ अब यो कुरा। यो अहिले यो अल्पमतमा पर्दैमा ओली छोड्ने पनि छैन। उसलाई त्यो ओलीलाई छुटाउनै एउटा उपाय चाहिँ विद्या भण्डारी ठोक्नुपर्छ त्यति
तर अब एक खालको नैतिक प्रश्न सरकारसँग खडा भयो, सँगै अब सत्ता घटकमा समन्वय गरिदिरहेको, कम्तीमा मन्त्री पद नलिए तापनि समर्थन गरिदिएको दलले समर्थन फिर्ता लिइदिए पश्चात अब विश्वासको मत लिन जानु पर्यो संविधानको धारा 100 को उपधारा 2 अनुसार। त्यो गर्दाखेरि भोलि त यहाँ चलखेल हुन सक्ने सम्भावना, प्रचण्डहरू ताकेको ताकै, काङ्ग्रेसभित्रकै एउटा खेमा यो गठबन्धन भनेर प्रश्न गरेको गरे, अनि यतैपट्टि यो रासोपाहरू पनि एमाले यो राप्रपाहरू पनि प्रश्न खडा गरे गरे, कतै यो गठबन्धनको जग हल्लियो भनेर जसरी सञ्चार माध्यमले ब्यानर हेडलाइन बनाउँदैछन्, जगै भत्किने त होइन डाक्टर साहब?
न पर्दैन। देउवा त्यहाँ रहन्जेलसम्म, ओलीको खम्बा भएर रहन्जेलसम्म, देउवाको मनस्थिति चेन्ज नहुन्जेलसम्म के पनि हुँदैन। देउवाको मनस्थिति खलबलियो भने इमिडिएटली सरकार ढल्छ, यति ट्यान्द्रो पनि बाँकी छैन। अहिले सरकार अडेको छ, कङ्ग्रेसले समर्थन छँदै छैन यो सरकारको, माने म्याक्सिमम् छैन। जतिले चाहिँ देउवालाई सपोर्ट गरेर जस्तो देखाए पनि, तर देउवा अडेर बसेको हुनाले चाहिँ नि यो सरकार चलिरहेको छ। देउवा टसमस नहुन्जेलसम्म टाउकै फोर जतिवटा तिमीले विश्वास मत लिए पनि लिन सकिन्छ, तर देउवा हल्लियो भने उसले नै अब चाहिँ होइन अब ढाल्नु भन्यो भनेदेखि तत्काल ढल्छ सरकार, तत्कालै ढल्छ। त देउवामा डिपेन्ड गर्छ। अब देउवाजीको चाहिँ के छ भने त्यो उनको त्यो ख्वाब चाहिँ यो सपना चाहिँ मलाई ओलीले अहिले नै ह्यान्डओभर गर्छु भनिसकेको छ, फेरि कहिले एक वर्षपछि गर्छु भनिरहेको छ भने त्यो लोभमा देउवा बसेर बेकुफले बुझ्दैन कि चाहिँ तिमी अहिले छोड्यौ भने त तिमी अहिले तत्कालै प्रधानमन्त्री हुन्छौ। हुन त माने ऊ हुन्छ, सरकार कमजोर हुन्छ, किनभने अब ओलीसँग मिल्दैन, प्रचण्डसँग मिल्नुपर्छ, त्यहाँ फेरि रासपा पनि लिनु पऱ्यो, राप्रपा लिनु पऱ्यो, सबै लिनु पऱ्यो, थुप्रै दल लिनुपर्ने हुन्छ। त्यसले कमजोर त माने स्थिरता त आउँदैन, तैपनि त देउवाको खालि त्यो प्रधानमन्त्रीको मात्रै त्यो ख्वाब सपना छ भने त अहिले पनि लिन सकिन्छ। तर त्यो ओलीसँग सती नै जाने त कुनै म कारण देख्दिनँ। हुनसक्छ पूर्वजन्ममा ओली र देउवा चाहिँ बिहेबारी गरेकै थिए होलान्, र मेरो त्यो बेलामा ओलीसँग देउवा सती नै गयो, सती दुलै ओली चाहिँ दुला हुनुपर्छ कुनै जमानामा, कुनै पहिलेको जमाना जहाँ सतीको प्रथा थियो नि, मेरो विचारमा त्यो बेलामा देउवा चाहिँ नि सती नै गएको हुनुपर्छ ओलीसित। अहिले त्यही कुरा चाहिँ फेरि फर्काइरहेको छ यहाँ,
डाक्टर साहब, अनि जस्तो शेरबहादुर देउवालाई त आजको दिनमा माओवादीले निशर्त प्रधानमन्त्री स्वीकार्न तयार छु भनिसकेका परिस्थिति छ। अरू सानातिना राजनीतिक दलहरू एउटा मन्त्री दिने साथै गुटुटुट्ट यतै दौडिहाल्छन् अहिले उता भए पनि।
आइहाल्छ नि। यस
त्यो परिस्थितिमा स्वत आएको प्रधानमन्त्री पदलाई छाडेर अनि यो सरकार जहाँ चाहिँ घुसै घुसको अखडाभित्र चाहिँ नि त्यो रुमल्ली राख्न पर्ने कारण चाहिँ के छ?
यसो नि मेबी देउवाको मगजमा के छ भने प्रचण्डलाई भन्दा बढ्ता ओलीलाई विश्वास गर्न सकिन्छ, सङ्ख्या पनि ओलीसँग बढी छ। अहिले अरू म प्रधानमन्त्री भएँ भने मैले सबैलाई चाहिँ यहाँ भने थुप्रै मन्त्रीहरू बाँड्न पर्छ। सानो सानो दललाई मैले नचाहेर पनि उसलाई 3टा माग्यो भने मैले 3टै दिनुपर्ने हुन्छ, 5वटा मन्त्री माग्यो भने 5वटा दिनुपर्ने हुन्छ। त्यो देउवा गर्ने ऊ त 5 फेरि प्रधानमन्त्री भइसकेका मान्छे, ऊ त्यो चाहिँ नि गर्ने पक्षमा छैन। ऊ त्यो आफ्नो हातको त्यो सबै चाहिँ नि उनले डिक्टेसनमा चल्ने अवस्था देउवा जान चाहँदैन। त्यसैले उसले विचार गर्यो बरु ओलीको साथमै बसौँ, सङ्ख्या पुगेको छ र हामी जस्तै चलेको छ हाम्रो मन्त्रीहरू हामीले बढ्ता पाएका छौँ, उनले कम पाएका छन्, तर हामीले बाँड्न परेको छैन मन्त्रीहरूलाई भनेर त्यो सायद हुनसक्छ। त्यो अगर देउवाले ओली प्रचण्ड मिल्यो भने त कङ्ग्रेसकै नम्बर पनि सङ्ख्या घट्छ नि मन्त्रीमा त एकदम। किन अब राजसभाले दिनु पर्यो, राप्रपाले दिनु पर्यो, मधेसी पार्टी सबै नमिलिकन सङ्ख्या पुग्दैन। त्यसैले उसले चाहिँ त्यो कङ्ग्रेसको चाहिँ मन्त्रीहरू घट्लान् भन्ने डरले पनि ऊ चाहिँ ऊ चेन्ज गर्न चाहँदैन। अहिले ऊ ओलीसँग म्याक्सिमम् सिट छ उसको, त्यो बेलामा म्याक्सिमम् भए पनि धेरै सङ्ख्या घट्छ, सबैलाई बाँड्नुपर्छ। मलाई लाग्छ ओली देउवाको ऊ धेरैचोटि प्रधानमन्त्री भएको हुनाले त्यो एउटा चाहिँ उसलाई चाहिँ त्यसले उसलाई रोकिराखेको छ कि, नत्र भने अहिले उसलाई चाहिँ प्रधानमन्त्री पाउँथ्यो तर धेरै कमजोर प्रधानमन्त्री हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ नि ऊ चाहिँ नि क्याबिनेटमा चाहिँ नि अरूको धेरै सङ्ख्या बढी हुन्छ। त्यो सायद स्थिति देउवा चाहिँ त्यो फेस गर्न चाहँदैन।
तर अब उहाँले जे फेस गरे पनि नगरे पनि एक खालको नैतिक सङ्कट त आयो। उपेन्द्र यादवलाई मनाउने अथवा माओवादीलाई मनाएर यो विषम परिस्थिति राष्ट्रिय सरकार भन्दै ल्याउने के गर्छन् डाक्टर साहब? अब नैतिक सङ्कट त छ नि त।
मलाई लाग्छ कि उपेन्द्र यादवले यसपालि चाहिँ नि रोल भिन्दै खेले, उपेन्द्र यादवले यसपालि चाहिँ नेताको रोल खेले। अहिलेसम्म के भएको थियो भने मधेस त्यत्रो मधेस आन्दोलन हाँक्या व्यक्ति, त्यस्तो बुद्धि भएको व्यक्ति, त्यस्तो चाहिँ पोलिटिकल बुद्धि भएको व्यक्तिले चाहिँ नि पछि गएर सिम्पली चाहिँ नि माने ओलीसँग जस्ट ओली माने ओलीले तिमी नै मेरो सुप्रिम कमान्डर बनाएको गरेर बस्थ्यो। उपेन्द्र यादव पार्लियामेन्टमा बस्थे, केही न केही 3 बुँदे पनि सहमति कहाँ गयो कहाँ गयो। अहिले मेरो विचारमा यिनले उपेन्द्र यादवलाई मनाउन जति पनि जे पनि दिन तयार थिए, तर उपेन्द्र यादवले मेरो विचारमा के लाग्यो भनेदेखि अब आउँदैछ इलेक्सन, उसलाई त पार्लियामेन्टमा सङ्ख्या बढाउनु छ, एउटा मन्त्री लिएर दुईवटा मन्त्री लिएर त 84 आइसक्यो, हामी 82को उसमा आइसक्यौँ भनेपछि 84 आउनु लागिसक्यो। अब टाइम त क्याम्पेन गर्ने यही बेलादेखि हो, जनतालाई देखाउने कि म मधेसकै साथमा छु है, म मन्त्री पदको भोका छैन देखाउने टाइम यही हो। सायद यति जति लोभ देखाए पनि यसपालि उपेन्द्र यादवले आफ्नो पोलिटिकल बुद्धि लगाए, लोभको बुद्धि होइन कि पोलिटिकल बुद्धि लगाए चाहिँ उसले सोच्यो होला कि मेरो विचारमा होइन यो पद दुईवटा लिनुभन्दा त्यहाँ तपाईँ लाग्नुमा ठिक हुन्छ भने उसले चाहिँ गर्यो। ए के हुन्छ अब मधेसीहरूमा, त्यहाँ मधेसमा के हुन्छ भने ए उसले त स्ट्यान्ड लिया हो नि त, यो चाहिँ यो के यो जग्गा वितरणको चाहिँ उसमा विधेयकमा त उसले स्ट्यान्ड लिएको, किनभने हो डेफिनेटली हो, जङ्गल जान्छ, माफियाले जग्गा कब्जा गर्छन्, जहिले पनि सुकुम्बासीले भने जग्गा अरूले कब्जा गर्छन्, तपाईँ चाहिँ बाढी पीडित भन्छ अरूले चाहिँ कब्जा, हामी देखेको हौँ 46 सालको भैँचालोपछि त जग्गा अरूले कब्जा गर्यो भनेदेखि थाहा छ कि यो सबै माफियाले पोस्ने कुरा हो यो। उसले भन्यो धोका त शङ्का त भन्यो उपेन्द्र यादवले बिल्कुल ठिक भनेको छ। त्यही मुद्दा लिएर उपेन्द्र यादव अगाडि जान्छ। अब मधेसमा त्यो अब इलेक्सन टाइममा फेरि यसपालि उपेन्द्र यादवले पोलिटिकल एक्युमेनले अगाडि बढ्यो, न कि लोभले। त्यो मलाई
2 दिन अगाडि मात्रै उपेन्द्र यादवसँग गठबन्धनको गहन बैठक थियो। सीके राउतले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरे, त्यसकारण अब सीके राउतलाई आउट, उपेन्द्र यादवलाई इन, यी खालका तर्कहरू पनि गर्दै गरेको परिस्थिति थियो। कतै त्यो बार्गेनिङकै एउटा टुल थियो, त्यो टुल कहीँ कतै मिलेन, त्यस कारणले भन्ने एउटा। दोस्रो चाहिँ अब यो भूमि विधेयक भइहाल्यो उपेन्द्रजी, तपाईँले जे जे उठाउनु भएको छ सबैलाई मिलाएर म संशोधन गर्छु, आइदिनुहोस् भन्ने यो परिस्थिति हुन्छ कि हुँदैन होला डाक्टर साहब?
मेरो विचारमा हुन त जे पनि हुनसक्छ। अहिले आएर उपेन्द्र यादवले जे चाल चले मेरो विचारमा अब उनले सरकारमा जानु इम्पोसिबल। 11 बुँदे पोइन्ट टु पोइन्ट दिइकन यो सरकारले यति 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 असफल काम गरेको हुनाले भने पुरा छ, 11 बुँदा छ त्यहाँ दिएर आएपछि अब त्यो खुसुक्क फेरि त्यही सरकारमा जानु चाहिँ नि उपेन्द्र यादवको न त बुद्धिमानी हुन्छ न त उनलाई नैतिकताले दिन्छ, अब दिँदैन। उनले केही पनि नभनिकन छोड्या भए केही थिएन, तर पार्टी मेन च्यानल बसिकन 11 बुँदे गइकन फ्ल्यास गरिकन मिडियालाई त्यो फ्ल्यासमा आइसक्यो पब्लिकमा, अब आएर चाहिँ फेरि होइन म त फेरि मन्त्री बनाउन जान तयार छु भनेपछि त ऊ कति लोभी कति अनैतिक भन्ने पर्छ। चाहिँ उपेन्द्र यादवले मेरो विचारमा त्यो सबै दिएको एकदम चलाइकन दिएको छ। यति गरेपछि म चाहिँ नि मन्त्री बन्नमा मलाई फेरि फकाउन सक्दैन भनेर उसले दिएको छ। यसमा उसको विचार यसपालि चाहिँ डेफिनेटली उसको पोलिटिकल पुरानो बुद्धि, मधेस हाँक्दाखेरिको बुद्धि अहिले फेरि उपेन्द्र पलाएर आएछ, ऊ राम्रो कुरा हो, त्यो एकदम राम्रो कुरा हो। त्यसैले र उसले यो स्ट्यान्ड लियो, यो जग्गा भूमि उसमा स्ट्यान्ड लियो, एकदम ठिक लिएको छ। किनभने हामीलाई थाहा छ कि यसमा धेरै चाहिँ यहाँ गडबडी हुनसक्छ, माफियाले कब्जा गर्छन्, यी सबै हुन्छ। त्यसैले जे गरेर उपेन्द्र यादव यसपालि बिल्कुल ठिक गरेको छ। उसलाई लोभ्याउनु अब मलाई चाहिँ सक्दा पनि सक्दैन, उसले आफ्नो बाटो आफै बन्द गरिसक्यो, आफ्नो बाटो आफै बन्द गरिसक्यो।
डाक्टर साहब, अनि अब जस्तो उपेन्द्र यादवलाई त ल नगर्लान्, तर यो भूमि विधेयकमा त काङ्ग्रेसमा पनि ठुलो विवाद छ। महामन्त्री विश्वप्रकाश शर्माले त त्यति बेला कार्यसूचीमा चढेकै बेलामा आपत्ति जनाएर अनेक गरे, गगन थापाले कराइरहेका छन्, शेखर कोइराला कराइरहेका छन्, त्यहाँ एक खालको ठुलो प्रश्न उनीहरूले पनि खडा गरिरहेका छन्। भनेपछि सत्ता घटकको प्रमुख साझेदार काङ्ग्रेसभित्र पनि त यसले हलचल ल्याइदिएको छ नि त्यो विधेयकले।
ल्याए तापनि मैले अघि नै भने नि, कङ्ग्रेसमा देउवा नहलिन्जेलसम्म, त्यो धरहरा भएर नबसुन्जेलसम्म के कि त्यो धरहरा ढल्नु पऱ्यो ठुलो भैँचालो आएर, जस्तो अस्ति हाम्रो धरहरा ओरिजिनल धरहरा ढलेको थियो त्यो भैँचालो त्यत्तिकै भैँचालो आउनुपर्छ कङ्ग्रेसमा। त त्यो ल्याउने क्षमता मैले देखिनँ कसैको पनि। च्याउ च्याउ कराउँछन्, म्याउ म्याउ गर्छन्, 5 रिक्टर स्केलको, 3 रिक्टर स्केलको, 4 रिक्टर स्केलको भैँचालो त ल्याउनु सक्दो रहेछन्। त त्यो 7.5 र 8को भैँचालो रिक्टर स्केलको भैँचालो ल्याएर देउवा नै ढल्ने, धरहरा नै ढल्ने खालको त्यो गर्न सकेका छैनन्। त्यो नगरुन्जेलसम्म, देउवाको बोलाबाला हुन्जेलसम्म तिमी टाउकै फोर कमिटीमा लग कि पार्लियामेन्टमा मेनमा लग, तिमी त्यो यो गठबन्धन हटाउनु हल्लाउनु सक्दैनौ। विधेयक पास हुन्छ भने खालि के भने अब अप्पर हाउसमा नि रोकिन्छ। त्यसैले ओलीले के गर्छ भनेदेखि उसलाई गराउनु छ भनेदेखि उसले गर्छ गर्छ, फेरि आउँछ, फेरि मुद्दा पर्छ सुप्रिम कोर्टमा, सुप्रिम कोर्टमा फेरि मुद्दा पर्छ, अर्को 5 वर्ष फेरि हल्लिन्छ, त्यो भए त काम त भइसकेको हुन्छ। त्यसैले अब अहिले आएर चाहिँ ओलीको हातमा ठुलो हात हतियार पाएको छ, उसले गर्छ, देउवा साथमा छ। त्यो धरहरा टस्का मस नहुन्जेलसम्म चाहिँ नि यो 2, 3, 4 रिक्टर स्केलको भैँचालोले केही पनि गर्नेवाला छैन।
अनि डाक्टर साहब, जस्तो आजको दिनमा त समग्र रूपमा यो गठबन्धनसँगै ठुलो प्रश्न खडा भयो। एकपछि अर्को यो गठबन्धन सरकारका मन्त्रीहरू घुस काण्डमा विवादित हुन थाले। कोही 78 लाखमा, कोही 32 लाखमा, कोही स्पेनतिर मान्छे छोड्नेमा, कोही उहाँ भिजिट भिसाको दैनिक 50 लाखमा। यो परिस्थितिमा चाहिँ यही गठबन्धन यथास्थितिमा अगाडि बढ्छ डाक्टर साहब?
हेर्नुहोस् किन नपरोस् त, जब प्रधानमन्त्रीमाथि चार्ज छैन र अहिले गिरिबन्धु त्यत्रो चार्ज उनले सुटुक्क आफूले जो पास गराए, आफूले बचाए, त त्यो त बचाउँदैमा बस्दैन, माने खाएको त पक्का हो। दोस्रो कुरा काम्बोडियाको त्यो इस्यु कहीँ कहीँ आएछ, त्यसो कुनै छानबिन भएको छ, भएको छैन। भने प्रधानमन्त्रीमाथि नै प्रश्न उठेपछि अनि कुनै पनि मन्त्रीले के भन्छ, ल्या त्यसले खानुहुन्छ मैले खानुहुन्न, त्यो त्यही आउँछ नि प्रश्न, त्यसले खानुहुन्छ मैले खानुहुन्न भनेदेखि त्यो त आइसक्यो नि। खालि मन्त्रीहरू बेकुफ रहेछन्, बुद्धि नपुऱ्याइकन खाएछन् घुस, राम्रो छ टेबल मन्त्रीले खानु पर्थ्यो या त्यो घुस चाहिँ नि अरू मार्फत लिनु पर्थ्यो, अब आफै गएर झोला बोकेपछि के गर्ने?
जेब्रा झोलामा मन्त्रीले चाहिँ 32 लाख रुपियाँ बुझेको यो पछिल्लो, अब अघिल्लो त ती क्वार्टरमै ल्याएर छोडिदिएछन् भन्ने।
या अब अर्को होइन भने लेखक परिसक्यो, यो अघिल्लो मन्त्रीले राजीनामा दिइसक्यो, अर्को मन्त्री परिसक्यो, अब यो त भटाभट परिरहेको छ।
राजकुमार गुप्ता, बलराम अधिकारी।
तर यो भटाभट पढ्नुमा चाहिँ नि ओलीजीले चाहिँ नि लेखकको इस्युमा नै उनीहरूले स्ट्यान्ड लिइदिएको भएदेखि चाहिँ नि अरूले पनि घुस खाने पनि हिम्मत गरिदिन्थे। तर त्यो दण्डहीनता भएपछि त त्यो त जान्छ भयो, उसले गर्नुहुन्छ मैले किन गर्नु हुने?
अब यस्तो प्रकरणमा डाक्टर साहब क्याबिनेटबाटै निर्णय हुनपर्ने विषयहरू पनि छन्, बिचौलियाहरूले आफ्नो कोणबाट लिएर जालान्। त्यहाँ मन्त्री एउटा साधन मात्र बनेर यो चाहिँ सत्तामा रहेकाहरू अथवा ठुला नेताहरूको घर घरमा पुग्ने बिटो हो कि खास मन्त्रीलाई मात्रै दोषारोपण गरेर टुङ्गिने विषय हो डाक्टर साहब यो?
ओ नो नो नो, यो मन्त्री एक्लै छँदै छैन यसमा, यो एउटा चाहिँ नि कन्सर्टेड एउटा ग्रुप छ यो, जसले यो काम गरिरहेको छ। धेरै ग्रुपहरू छन्, एउटा मात्रै होइन, बिचौलिया त थुप्रै ग्रुप हुन्छन्।
र हरेकले प्लानिङ गरिकन मुभमेन्ट गरे हुन्छ यो। यसमा खालि मन्त्रीले घुस खायो भने छैन, त्यो मन्त्रीसँग पुग्नुको लागि कति तारतम्य मिलाउनुपर्छ, कति प्रपञ्च मिलाउनुपर्छ, र त्यो पनि त्यसै हुँदैन। त्यसले कम्प्लिट गिरोह नै छन्। गिरोह पहिले पहिले पञ्चायतकालमा भूमिगत गिरोह भनेर शब्द थियो कि भूमिगत गिरोह भन्थे त्यो अराष्ट्रिय तत्त्वहरूलाई, कङ्ग्रेसीहरूलाई, माओवादी माने कम्युनिस्टहरूलाई। अहिले म भन्छु भ्रष्टाचारको लागि त कम्प्लिट भूमिगत गिरोह त माथि आइसक्यो, अब पलाएर माथि आइसक्यो, किन यति यिनलाई प्रोत्साहन मिलेको छ। र म फेरि भन्छु यो प्रोत्साहन मिलेको एउटै कारण छ, त्यो भनेको संसदीय व्यवस्था हाम्रो, संसद हाम्रो, यही हो हाम्रो यो यसलाई निवारण गर्नै नसक्ने कारण चाहिँ यही छ। किनभने शङ्का पुगेको छ। अहिले भन्न उसलाई शङ्का पुगेको छ, देउवालाई शङ्का पुगेको छ, जति भ्रष्टाचार गरेर केही गर्न सक्दैन। तर त्यो कार्यकारी भावे त्यो अवस्था आउँदैन थियो, हामी केही न केही गर्न सक्थ्यौँ। त्यसैले अब हाम्रो उपाय नै छैन। भ्रष्टाचार देखिहाल्नु, हामीले यो कुरा गरे कति वर्ष भइसक्यो, मैले भनेको छु संसदीय व्यवस्था है, संसदीय व्यवस्था कसै वास्ता गरेन। अब हेर्नु, मन्त्री क्याबिनेट मिनिस्टरको लेभलमा चाहिँ नि पोका पोका घुस लिन थालिसक्यो भनेपछि अब यसलाई के भने, अब ओलीजीले यो सबैको आधारमा उनले नैतिकताको जिम्मा लिएर राजीनामा देला नि त? दिँदैन नि। किन दिन्छ? दिँदैन। उनको नाकको मन्त्री स्पेन जाँदाखेरि चाहिँ नि मान्छेहरू आउँछन्, स्पेन पुरा छ। हेर्नुहोस्, तपाईँको प्लेनमा प्रधानमन्त्री चढ्ने प्लेनमा या भिभिआइपी चढ्ने प्लेनमा हरेक प्यासेन्जरको चाहिँ नि को के भन्ने कुरा पहिले नै चाहिँ गरे हुन्छ।
स्क्रिनिङ गरेर राख्छ
यस, एउटा हामी कुनै फङ्सनमा गएर प्रधान आउँछ भने कुकुर आउँछ, आउँदैन? कुकुर आउँछन्, सबैले चाहिँ त्यो गाई ऊ त्यो के त्यो मेटल डिटेक्टर त्यो गर्छन् होइन र? एकचोटि त म हालसालको 6 महिना अगाडि जति त्यो राष्ट्रिय सभागृहमा गएको थिएँ एउटा प्रोग्राममा। अब ओलीजी आउँछ भनेको थिएँ, म गएँ त्यहाँ प्रोग्राम बसेँ। हामी बस्यौँ, करिब 1 घन्टा बसिसकेका थियौँ। कुकुर आयो, हामीले सबै थोक गरेँ। त्यहाँ ओलीजी आउँदै हुनुहुन्छ, प्रधानमन्त्री आउनुको अगाडि सबै हल चाहिँ नि सेनिटाइज गर्नु पऱ्यो भने सबै निकालिदियो हामीलाई, हलमा सबै निकाले, हामी सबै बाहिर फेरि उभियौँ, सबै बाहिर उभियौँ। त्यहाँबाट सबैले फेरि मेटल डिटेक्टर लगाएर कुकुरले के के गरे, आर्मीले के गर्यो, अनि हामी फेरि भित्र पस्यौँ। एउटा जाबो फङ्सनमा त त्यो हुन्थ्यो। प्लेनमा गएको ओलीको बारेमा कति त्यहाँ चाहिँ सिक्योरिटी भयो होला भनेदेखि एक एक व्यक्ति को किन जान लाग्यो, के को लागि जान लाग्यो, त्यहाँ एउटा व्यक्ति बम मात्रै लिएर आयो के हुन्थ्यो, छुरा मात्रै लिएर आयो के हुन्थ्यो, बुझ्नु भएन? त्यसैले कति भएको त्यसमा चाहिँ के ओलीजीको टिमलाई थाहा नै छैन यहाँबाट गएको छ। त्यो सबै त रेकर्ड त प्रधानमन्त्री अफिसमा पुग्छ नि त, सिआइडीको रिपोर्ट, पुलिसको रिपोर्ट सबै त्यो चाहिँ त्यो प्लेनमा को को चढेका छन्, कस्तो मान्छे चढेका छन्, त्यो सबै रेकर्ड जान्छ त्यहाँ। किनभने त्यो त हाइली सेनिटाइज गरेको हुन्छ त्यो प्लेनलाई त। अनि त्यो सबै अफिसमा गएपछि गृह मन्त्रालयबाट प्रधानमन्त्री अफिसमा गएर थाहा हुँदैन कि को मान्छे किन गएको छ भन्ने कुरा र कुन भिसामा गएको छ भन्ने कुरा सबै छानबिन हुन्छ, नभए हुनैपर्छ। हामीलाई एउटा मिटिङमा जाँदाखेरि त हलबाट निकालेर सेनिटाइज गर्छन्, कुकुरले चेक गराउँछ भनेदेखि त्यहाँ नगरे होला प्लेनभित्र स्योर गराएछ भनेदेखि ओलीको नाक मन्त्री चाहिँ त्यत्रो भ्रष्टाचार भएको छ। त्यो हुँदाखेरि चाहिँ स्पेनमा मान्छे लगाएर तस्करी भएको थियो यहाँ भनेदेखि उनलाई थाहा नहोला, थाहा भएपछि के गरेछ, ओके भएको थाहा थिएन अरे, आएर यत्रो कुरा भएको छ, छानबिन भयो त। प्रधानमन्त्रीको लेभलबाट, यो प्रधानमन्त्री डाइरेक्ट इन्भल्भ छ, प्रधानमन्त्रीको लेभलबाट उनको मुखबाट के निस्किएको छ अहिलेसम्म?
होइन, स्पेन लगेर मान्छे छोड्यो भनेर घटिया प्रचार गरे, यो खालको कुरा गर्छ।
बस त्यो भनेपछि अब अहिले त कुरा धेरै निस्किसक्यो नि त। उनको त्यो टोलीमै जान लायो भनिकन त्यो हिसाबले मान्छे घुसाएर छ नि त, त्यो उसलाई अब थाहा भइसक्यो। त उनको मुखबाट एकचोटि पनि हो मेरो टोलीमा यस्तो भएको रहेछ, यसले धेरै गम्भीर विषय छ, तत्काल म एक्सन लिन्छु भन्नुपर्छ, पर्दैन? त्यो पनि त्यो त केही बात छैन भनेदेखि अब एसटीसम्म भएपछि ओलीजी राजीनामा दिन्छ नि त, दिन्नन् नि, उनी दिन्नन्, किन दिन्थे? तर उनले नदिएपछि अरूले किन दिने कुरा त्यो। त्यसैले भ्रष्टाचारमा टुर्लुम्म डुबेको छ यो अहिलेको सरकार। त्यसैले उपेन्द्र यादव त्यहाँ 3, 13, 11 बुँदेमा त्यो पनि लेखाएको छ।
अनि यो सुशासनको प्रत्याभूति दिन भनेर आएको यो सरकार एकपछि अर्को काण्डै काण्डमा मचिने।
कहाँको सुशासन, के को सुशासन? एक वर्षमा कति काम गरे भने हो भयङ्कर काम गरे। भ्रष्टाचारमा हामी नम्बर 1 पुगिसक्यौँ, चाकरीवादमा नम्बर 1 पुगिसक्यौँ, हामी चाहिँ तस्करीमा हामीहरू अब गर्नै नहुने काम हामी भइरहेको छ। पीडितहरू कहाँ छन्, अर्को पीडितहरू कहाँ छन्, जताभावी मान्छे थुनिराखेका छन्, सुनेर पनि मान्छे सुनिरहेका छन्, अध्यादेशबाट ल्याउँछन् बिल, सुप्रिम कोर्टबाट पास गराउँछन्। अरू कहाँ सुशासन, कति सुशासन? यो प्योर डिक्टेटरसिप, त्यो पनि अनर्थको डिक्टेटरसिप चलाएको छ, अनर्थको डिक्टेटरसिप। राम हेर्नुहोस्, राम राज्यमा रामले चलायो भने त्यसलाई डिक्टेटरसिप भन्नुहोस् त कस्तो राज्य थियो? एउटा व्यक्तिले पनि भन्दाखेरि चाहिँ उहाँले चाहिँ श्रीमत त्याग्यो, एउटा व्यक्ति डिक्टेटर। अब त्यो चाहिँ हामी डिक्टेटरसिप भन्ने। यहाँ चाहिँ यत्रो समाजले भनेको कि तिमी भ्रष्ट छौ भन्दाखेरि चाहिँ ऊ के पनि नहुने, तिम्रो कहीँ हुन्छ त्यसले नै। The whole thing is चुर्लुम्म मुलुकलाई डुबाए डुबाए कम्प्लिट डुबाए। यी तीन टाउके यो मन्स्टर नेपालमा रहन्जेलसम्म नेपालको उद्धारै छैन। र त्यो तीन टाउकेलाई फस्टाउन दिने संसदीय व्यवस्था जुन छ त्यो नहटिकन हाम्रो उद्धार छैन। त्यसो नम्बर 1 संसदीय व्यवस्था हटाऊ, नम्बर 2 तीन टाउकेलाई हटाऊ, तिनका बरु तल्लो सेकेन्ड थर्ड ऱ्याङ्कलाई आऊ। एमालेमा thank God विद्या भण्डारीको टक्कर देखियो, एमालेमा कङ्ग्रेसमा देखिया छैन अहिलेसम्म, त्यो पनि आउनु पर्यो, भैँचालो आउनु पर्यो। अलि 5 7 कमसे 7 स्केल रिक्टर स्केलको त्यहाँ भैँचालो आउनु पर्यो। माओवादी पनि आउनु पर्यो, एमाले कङ्ग्रेसमा आउनु पर्यो, एमालेमा अब आयो।
डाक्टर साहब, एमालेमा चाहिँ thank God विद्या भण्डारी आउनुभयो भन्ने कोणबाट डाक्टर साहबले एनालाइसिस गर्दै गर्दा विद्या भण्डारी आएको त प्रधानमन्त्रीलाई चित्तै बुझेको रहन्छ। विजय कुमार पाण्डे पत्रकारलाई बोलाएर अन्तर्वार्ता दिँदै यो चाहिँ गम्भीर कुरा हो भन्दै आपत्ति जनाउनु भएको पो देखियो।
हो, करेक्ट। हामीले पहिले सुनेको थियौँ कि उहाँको समर्थनमै आएको भनेर सुनेको थियौँ। ओलीले भनिरहेको थिए दासानुदास हनुमान दास हुन्छन् विद्या भण्डारी, उनले त टक्रै खान आइन्। कि मैले भने नि विद्या भण्डारी बिफोर प्रेसिडेन्टसिप र आफ्टर प्रेसिडेन्टसिप र बिफोर चाइना र आफ्टर चाइनामा धेरै फरक हुन्छ। विद्या भण्डारीको चाहिँ नि ओलीजीले चाहिँ नि अहिले त्यो ल्याएर विजय पाण्डेलाई बोलाएर अन्तर्वार्ता दिनु मतलब चाहिँ नि कति तर्सेका रहेछन् उनी भनेदेखि। तर उनले के गर्नु सक्छ, किन नैतिकताले हामी पनि भन्छौँ विद्या भण्डारी आएको बिल्कुल गलत हो, तर कानुनले दिएको छ, संविधानले दिएर छ, उनी आउँछन्, एमालेको ऊ लिइसकेन्, मेम्बरसिप लिइसकेन्, उनी लड्छन्, डेफिनेटली लड्छन्। आखिर मदन भण्डारीको चाहिँ नि श्रीमती हो, राष्ट्रपति दुईचोटि भइसकेका मान्छे हो, पहिले पनि मन्त्री भइसकेका मान्छे हो, ठुलै नेत्री हो एमालेको। उनले चाहिँ अब त्यहाँ ओलीलाई त हल्लाउँछिन् भयो। अब मैले हेर्दाखेरि हल्लाउनु पनि पर्यो, हामी पनि चित्त बुझाएको छैनौँ विद्या भण्डारी आएको त आइसकिन्, आइसकेपछि के फाइदा उठाउँ, के फाइदा उठाउँ? म भन्छु विद्या भण्डारीलाई आयो, एमालेको नेतृत्व ल्याऊ, त्यहाँ ओलीले बर्बाद गरिसक्यो, ल्याऊ र मुलुकलाई हेर। अब तिमी यो गुटबन्धन, यो कम्युनिस्टको मात्रै गठबन्धन गर्ने, कम्युनिस्टलाई एकता गर्ने भन्दा नेपालीलाई एकतामा ल्याऊ, नेपालीको उत्थान गर, एमालेको मात्रै नेपालीको उत्थान गर, यो कुहिएको राजनीतिलाई चाहिँ के गरेर सपार, तिम्रो काम त्यो हो। अब राष्ट्रपति भइसकेमा तिमीलाई थाहा छ कि चाहिँ नि न्युट्रल बसा कसरी बसिन्छ तिमीलाई थाहा छ। अब तिमी त्यो हिसाबले एमालेको अध्यक्ष बन्यो भने पनि तिमी चाहिँ नि राष्ट्रको पनि तिमी चाहिँ नि तिमी ऊ हो, अभिभावक हो, त्यो हिसाबले गर भने हामी उनीहरूलाई त्यो सल्लाह दिन्छौँ। अब त त्यो आइसकिन्, अब हामीले एक्सेप्ट गर्नै पर्यो, लिएपछि फाइदा उठाउँ।
अब त्यो चाहिँ उहाँलाई एक खालको सुझाव। तर यतैपट्टि डाक्टर साहब, गठबन्धन सरकारमा जे खालको परिस्थिति सिर्जना भयो र जसरी एकपछि अर्को काण्डै काण्ड मात्र सार्वजनिक भयो, यो प्रकरणलाई लिएर आगामी दिनमा उहाँहरूले अब जो जो मुछिए राजीनामा दिए, राजकुमार गुप्ताले उनले अभिव्यक्ति पनि दिए, कहिलेकाहीँ नखाएको विष लाग्दो रहेछ। यदि उनले विषै खाएका होइनन् भने उनको राजनीतिक करियर सकाउनुहुन्छ कि हुँदैन? रमेश लेखकले जस्तो ढिन्याइ गरिदिएको भए पनि केही हुँदैन थियो होला, भलै गरेनन्, उनले राजीनामा दिए। अब यदि उनले साँच्चै नखाएको विष लागेको हो वा होइन भन्ने कुरा छानबिनबाट टुङ्ग्याउने कि यत्रो 78 लाख रुपियाँ यदि उनले घुसै खाएका हुन्, अडियो नै आएको हो भने त्यो व्यक्तिलाई कारवाही गर्ने, राजीनामा दिएर नकिपन्छन्।
स्योर, एब्सोल्युटली। राजीनामा दिएर कहाँ छुट हुन्छ र? त्यो राजीनामा त उनको आफ्नो अधिकारको कुरा हो। यहाँ त उनीहरूले राष्ट्रले पनि समात्न पर्छ त्यो। यिनको त सोझै अख्तियारमा मुद्दा लगेर सोझै अख्तियारमा गएर तुरुन्तै छानबिन भएको चाहिँ उनले अगर प्रमाण त चाहिन्छ नि, प्रमाणित भयो भनेदेखि she has to go to jail, उपाय नै छैन। यो ओहो राजीनामा दियो अब छुट भयो कहाँ हुन्थ्यो, त्यो कहाँ मिल्छ त्यो त ओलीलाई छुट होला राजीनामा दिँदाखेरि त, तर हाम्रो नजरमा छुट हुँदैन। घुस खाएको छ दण्ड पाउनुपर्छ, सोझै कुरा छ। र because मन्त्री लेभलमा खाएको नै झनै ठुलो दण्ड। त्यही कुरा कुनै बसको कन्डक्टरले पैसा खायो भए, त्यही कुरा चाहिँ यो मामुली कामदारले अलिकति चोर्या भएदेखि सानो दण्डले पुग्छ। तर जति माथि पुग्यो सानै रकम होला, तिमीलाई दण्ड त भयङ्कर, किनभने तिमीले ज्यादै अनैतिक काम गर्यौ, तिमीले आफ्नो अख्तियारको दुरुपयोग गर्यौ।
एउटा बस कन्डक्टरले एउटा माने 5 रुपियाँ उठाउँदाखेरि 10 रुपियाँ उठाएर 5 रुपियाँ पकेटमा हाल्ला, उसको अख्तियार दुरुपयोग हो, त्यति ठुलो होइन। मन्त्री बाबा मुलुक हाँक्ने क्याबिनेट मिनिस्टरले चाहिँ नि त्यतिसम्म अख्तियारको दुरुपयोग गर्छ, आफ्नो अख्तियार पाएको अख्तियार दुरुपयोग गर्छ भनेदेखि त्यो व्यक्तिलाई कतिसम्म दण्ड दिनुपर्छ। साँच्ची भन्दा चाइना भए उसलाई झुन्डाउँथ्यो। अहिले चाइनामा यो मन्त्री भएको भए र चाइनामा यो भएको भए चाइनामा झुन्डाउँथ्यो नै, यो मान्छेलाई झुन्डाउँथ्यो। देखिसकेको छ चाइनामा ठुला बडाले कारवाही भएको छ, कता कता स्तरका मान्छेलाई चाहिँ झुन्डाइ दिएको छ अहिले। त्यसैले यो गुप्ताले माने भाग्य भन्टाउनु के ऊ चाइनामा चाहिँ मन्त्री भयो होइन, चाइना मन्त्री भएर गरे भने झुन्डाउँथ्यो अहिले। त नेपाल मृत्युदण्ड छैन, तर जति माथि पुग्यो उति त्यो मान्छेलाई चाहिँ दण्ड कडा हुनुपर्छ। रकम ठुलो सानो भए पनि यो रकम त ठुलै छ। त्यसैले हो न यो मन्त्री पद मन्त्रीमा चाहिँ नि खुसुक्क चोरी गर्यो, जति पाए भुँडी भर्यो, चट्ट छोड्यो, आफ्नो त पेन्सन जस्तो गरेर पुस्ता पुस्तालाई चाहिँ पुग्ने पैसा भर्यो, अनि आफूले मन्त्री पद छोड्यो, कति राम्रो, वाह सिद्धियो, मतलब तिमी खायो निस्क्यौ, वाह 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 खतम। होइन, दण्ड त पाउनै पर्छ, नपाई हुँदैन। हामी जनताले त्यो दण्ड पाएको हामीले हेर्न पाउनुपर्छ।
अनि यो नेपालमा चाहिँ यी राजनीतिज्ञहरू खाने बेलामा टन्न खाने मन्त्री प्रधानमन्त्री भएर अनि जब प्रश्न हुन्छ नखाएको विष लाग्यो भन्छन् कोही, इभन माधव नेपाल 1 रुपैयाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने भन्दै हिँड्छन् उनी, 35 लाख रुपियाँको धरौटी लिएर चाहिँ नि मुद्दा पूर्वपक्ष गरेर बसिरहेछन्। के हो डाक्टर साहब यो यस्तो अभिव्यक्ति?
जस्तै यो यिनीहरूको बानी के छ भनेदेखि यो पोलिटिकल नेताहरू चाहिँ नि तपाईँ उनलाई जेमा पनि समात्नुहोस्, हामीलाई प्रतिशोध गरे, विपक्षीले प्रतिशोध गरे, जसको पनि त्यो अझ त्यो पनि त्यो भन्न सकेन भनेदेखि विदेशीको चलखेल यो भन्छ। सो दुईवटा कुरा भन्छन्, या त प्रतिशोध, पोलिटिकल प्रतिशोध, या विदेशीको चलखेल। राष्ट्रिय ठुलै मुद्दा छ भने विदेशीको चलखेल भन्छन्, आफ्नो अलिक सानातिना मुद्दा त आफू मुस्लिम मुद्दा छ भने प्रतिशोध भन्छन्। त्यही यो त यिनीहरूको त थेगो नै छ मुखमा, त्यो भन्छन् भन्छन्। माधव नेपालले त्यो भन्नु अचम्म कुरा छैन, उनलाई पनि त्यही भन्छन्। त्यो तर भन्दैमा हामी इन्फ्लुएन्स हुँदैनौँ। हाम्रो लागि चाहिँ यो डेफिनेटली चाहिँ भ्रष्ट माधव नेपालले म पनि विश्वास अहिले पनि गर्न सकिरहेको छैन, तर पहिलो उनको डिसिसन त्यो पातञ्जलीलाई त्यो जग्गा सरकारी जग्गा दिनु कुनै खास काण्ड कुराको लागि, त्यो पातञ्जली संसारमा फेमस छ, उसले योगपीठ हो कि फ्याक्ट्री बनाउनु हो कि जडीबुटीको के गर्ने हो कि ठिक थियो। त त्यसपछि उनीहरूले जब यसलाई चाहिँ हामी बेच्छु भनेर त्यो निकासी दिनमा त म सोच्छु माधव नेपालकै चाहिँ नि सहमतिमा दिएको छ अरे, त्यो त ठुलो कुरा भयो। त्यो सेकेन्ड सहमति चाहिँ उनीहरूले जुन गरे त्यो चाहिँ नि फर्स्टमा त म केही भन्दिनँ, दिन मिल्छ। सेकेन्डमा चाहिँ त जो उनले बेच्छु भन्दाखेरि बेच्ने अनुमति दिँदाखेरि म सुन्छु माधव नेपाल नै प्रधानमन्त्री थिए भनेपछि त त्यो त ठुलो कुरा हो, किनभने त्यो गर्न पाइन्न थियो। उनले पर्मिसन दिए, उनले बेच्न गए, गएपछि त अनि हामीले भन्टार्नै पर्छ कि त्यसमा चाहिँ ऊ पाएका छन्, कमिसन पाएको छ या पैसा लेनदेन भएको छ या मिलोमिलो भएको छ, हामी भन्नै पर्छ। अब माधव नेपाल जति चिच्याए पनि के गर्ने, अब कि बुद्धि पुऱ्याउनु पर्थ्यो, अब फस्नु हुँदैन थियो, अब फस्यो भने फस्यो, अब के गर्ने।
अब त्यो एक्सन ओरिएन्टेड रूपमा कुन रूपमा जाला अदालतमा जाने पनि विषय। अनि यो एउटा नजिर जस्तो त बसालिसकेका छन्। हिजो बालुवाटार प्रकरणमा विष्णु पौडेल अनि अरू न्यायाधीश लगायतलाई चाहिँ जग्गा फिर्ता गरे पछाडि केही गर्नु नपर्ने भने जस्तै यहाँ पनि यदि घुसै लिएको रहेछ भनेदेखि पनि घुस जसले ल्यायो त्यसलाई फिर्ता दिएपछि केही गर्नु नपर्ने भनेर टुङ्गाइदिने त होइन डाक्टर साहब।
अलिकति फरक छ यहाँ हरिजी, अलिकति फरक छ। त्यो जग्गा प्रकरणमा के छ भनेदेखि त्यो त याद गर्नु होला, त्यो कुन जमानाको कुरा थियो, त्यो बिक्री ठाउँ विभिन्न व्यक्तिहरूले बिक्री गर्दै गए र जसले पहिलो गर्छ नि उसलाई थाहा हुन्छ यो भ्रष्टाचार हो। उसले के गर्छ भने त्यो लिने बित्तिकै तत्काल बेच्न थाल्छ। अब त्यो बेच सेकेन्डलाई दिन्छ, सेकेन्डलाई अलिकति थाहा होला कि यो चाहिँ नि घुसखोरको, यो चाहिँ अलिकति अनियमित छ, त्यो उसले छट्ट अर्कोलाई बेच्छ, पैसा पनि उठिहाल्छ, कमाइ पनि हुन्छ। अब जाँदा 3टा 4 5 6 पुस्ता पुग्दाखेरि त त्यो ढड्डीमा त त्यो उसको पुस्ता भयो, यसलाई उसको हस्तान्तरण गर्दा गर्दाखेरि जब छठौँ चाहिँ चेन्जमा जसले किन्छ नि उसलाई त त्यो थाहा नै हुँदैन, उसले किन्यो। त्यसैले अगर विष्णु पौडेलको छोराले त्यो फर्काएको छ भनेदेखि उसले जुन किनेको छ उसले त 6 पुस्ता अगाडि त हेर्दैन, त्यहाँ पनि खालि एक पुस्ता अगाडि कसले बेच्या उसको त्यो व्यक्तिको बाबुबाजेको नामसाम हुन्छ, त एक पुस्ता अगाडिको जग्गा कसको हो उसले जो बेच्छ नि त्यो बेच्ने मान्छेको मात्रै कुरा हुन्छ, अगाडिको चाहिँ हुँदैन। अब यो खोदलमा कुरा आउँदैन। सो यो यति टाढा पुगिसकेपछि बेचबेच गरेपछि त्यो व्यक्तिलाई थाहा नै हुँदैन कि यो जग्गा यसो अनियमित हिसाबबाट यो आछ भन्ने थाहा हुँदैन। त्यसैले त्यहाँ अलिकति फरक छ।
त्यसै विष्णु पौडेलको छोराले फर्कायो भनेदेखि उसलाई चाहिँ छुट दियो भनेदेखि त्यति खराब होइन, किनभने उसलाई थाहा छैन कि यो जग्गा यतिसम्म अन्याय भएको जग्गा छ भन्ने कुरा, यहाँ यति भ्रष्टाचार भएको जग्गा भन्ने कुरा। तर यहाँ त डाइरेक्टली घुस खाएको, आफू डाइरेक्टली एज अ प्रधानमन्त्री डाइरेक्टली आफ्नो सही छ, आफूले अनुमति दिएको छ, त्यो पनि दुई दुईचोटि दिएको छ भनेदेखि उनले त भन्नु मिल्दैन। त्यो धेरै फरक छ, दुइटामा चाहिँ धेरै फरक छ।
अनि जस्तो अब यो खास त घुसै आउने वातावरणै सिर्जना गर्न नहुने, प्रधानमन्त्रीको त नारा नै छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न। त्यो सुशासनको नारा बोकेर आएको प्रधानमन्त्रीको नाकमुनि कोही दिनको 50 लाख उठाउने, कोही 78 लाख, कोही 32 लाख प्लेन चढेर जाने, अनि फेरि अर्कालाई गाली गर्ने, फेरि त्यो सबैको जिम्मेवारी लिन सकिन्छ भनेर।
को त प्लेन चढेर जाने
त्यति मात्र होइन डाक्टर साहब, यहाँ चाहिँ मालपोत कार्यालयका प्रमुख यी भक्तपुरका 24 लाख घुससहित रङ्गेहात पक्राउ, सिराहाको कल्याणपुरको एकजना मेयर 1 लाख घुससहित पक्राउ, एकपछि अर्को गरेर देशभर भ्रष्टाचारको कस्तो सञ्जाल फैलिएछ नि डाक्टर साहब।
हो डाइरेक्ट हो, भयङ्कर छ, भयङ्कर छ। अब म के देख्छु भने इतिहासमा लेखिँदाखेरि ओलीको यो महान बाणी छ नि, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुनु छैन भनेर महाबाणी छ, त्यो बाणी चाहिँ एउटा हाँसोको र एउटा कलङ्कित हिसाब जानेछ। साथमा महेन्द्रको त्यो बाणी, म मरे पनि मेरो देश बाँचिरहोस्, त्यो महान बाणीमा कुन रूपमा जान्छ, यो ओलीको यो बाणी कुन रूपमा जान्छ भन्नु त कति फरक हुँदो रहेछ कि। राज्य गर्ने दुइटैले गरेका हुन्, त उसले भन्छ त्यो पनि सिकिस्ती भएर मर्न आँटेको बेलामा चाहिँ मर्छु भन्ने डर बेलामा चाहिँ उनले बोल्छन् त्यो कुरा, म मरे पनि मेरो देश बाँचिरहोस्। कीर्ति बाबुले त्यो बेला उहाँलाई काखमा राखेको छ, उहाँ ढलेको छ, आँखा खोल्ने बित्तिकै म मरे पनि मेरो देश बाँच्छ भनेर उहाँले भनेको छ। त्यो त्यसै पछि लेखे होइन त्यो कुरा, त्यो बेलामा महेन्द्रले बोलेको छ। आज ओलीको रवैया हेर्नुहोस्, म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न, नाकमुनि प्लेनमा चढेर जान्छन् ए भ्रष्टाचारमा भनेर के भन्ने, त्यसले हाँसउठ्दो कुरा छ। यो त माने यो हेर्नु, यो सिस्टमले गरेर भएको यो अरू त होइन हरिजी, सिस्टम नै खत। प्लिज कसैले मैले भने मानिदिनुहोस् यो कुरा, कसैले मान्नु बाबु, यो टिभी हेर्छन्, भिडियो हेर्छन्, ए यसले यो बोलेछ भन्छन्, सिद्धो सुनिदिनुहोस्। मैले भने नेपाल राष्ट्रको लागि अर्को 10-20 वर्षमा हामी डुब्छौँ भन्ने कुरा म अर्थाउँदैछु। हामी त्यो बेला हुँदैनौँ, तर नेपाल चाहिँ डुब्छ, किनभने यो सिस्टमले यो सबै गरे, चाहे त्यो मधेसको होस्, चाहे त्यो माथि होस्, चाहे प्रदेशको होस्, जहाँको पनि, चाहे भक्तपुरको होस् कि काठमाडौँको होस् कि केन्द्रको होस् कि उसको होस्, पेरिफेरीको, सबै मौराको चाहिँ एउटै कारणले यो आजको हाम्रो संसदीय व्यवस्था जो चाहिँ नि नराम्रोसँग पाट पूर्जा फेरेर राम्रो मोटरमा यी चलाक धूर्त नेताले के गरे, त्यो राम्रो प्लेन या मोटरको पाट पूर्जा सबै फेरे, सबै नक्कली नक्कली हाले, माने बिग्रिने पाट पूर्जा हालिदिए। हेर्दाखेरि बाहिर ओहो एकदम रोल्स रोयस कार छ, भित्र सबैजना एम्बेसडरको, यो एम्बेसडर कारको त्यो, सुजुकी कारको त्यो, यो अर्को कारको त्यो, सबै बिग्रिया फट मालता ल्याएर हालिदिएछन्, माने कन्डेम माल ल्याएर हाल, जुन चाहिँ मान्छे कबाडीलाई दिन्छ नि त्यस्तो माल ल्याएर हालिदिएछन्। बाहिर हेर्दाखेरि त रोल्स रोयस छ नि है। हाम्रो संसदीय व्यवस्था त्यस्तै भएको छ। हेर्दाखेरि बाहिर हो संसदीय व्यवस्था फस्टाएको छ, बेलायतमा फस्टाएको छ, इन्डियामा फस्टाएको छ, वन्डरफुल, तर भित्र कुहिएका नेताहरूले पाठ पूजा कस्तो हाल्लान्, राम्रो हाल्छन् त। आज ट्रम्पको प्लेनमा म सुन्छु सुनै सुनको माल छ अरे। ट्रम्पको प्लेनमा सुरु माने बाहिरको प्लेनमा देखिँदैन, माने त्यो के भित्रको गुदी बनाएको थियो, भित्र उसको प्लेनको भित्र सुनै सुनको चाहिने सबै सबै बाथरुम पनि सुनको छ, सबै सुनको छ अरे। भनेदेखि हाम्रो यहाँ त उल्टो भयो, राम्रो प्लेन राम्रो चाहिँ कार, भित्रबाट सबै नक्कली माल, सबै चाहिँ नि सानातिना मोटरका माल, सबै चाहिँ बिग्रिएका पार्ट पूर्जा हालिदिएका छन्। अनि बाहिर हेर्दाखेरि त ओहो एकदम राम्रो, कस्तो राम्रो, संसदीय व्यवस्था भित्र कुहिएर गइसकेको छ, नचल्ने अवस्था पुगिसकेको छ, खालि घ्यार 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 गरेर त्यहाँबाट त्यहाँ पुगे जस्तो गर्छ, त्यति मात्रै हो, यही भएको छ। फेरि अब बेला आयो बाबा, यो संसदीय व्यवस्था फ्याँक्ने बेला आइसकेको छ। त्यो कसले किन नबोल्या यो कुरा, किन बुद्धि नआयो कसलाई पनि, के यही हो हाम्रो जड, जड नै यही हो।
डाक्टर साहब, अब यो संसदीय व्यवस्था त फाँकिएला, तर यी जुन घुसखोरी र भ्रष्टाचारीहरू जो छन् अनि बिचौलिया यिनै हुन्, अनि भोलि फेरि ल प्रत्यक्ष निर्वाचित भनिएला, त्यति बेला पनि पैसा सोइसा दिएर खुवाउने यिनै नै आउलान्, एउटालाई प्रभावित गर्न त झनै सजिलो भइहाल्छ, फेरि यी घुमी फेरि यिनै आउने, यही भ्रष्टाचार मैलाउने हुँदैन।
हो, करेक्ट। यो कुरा के हामीले नसोच्या होला, तर एउटै व्यक्ति हो त्यो बेलामा, त्यही एउटा व्यक्तिले सबै दोष दिन पाइन्छ, त्यो व्यक्तिलाई दोष दिन पाइन्छ। उसलाई चाहिँ नि त्यो पार्लियामेन्टमा त्यहाँ जुन सिस्टम हुन्छ नि, चेक एन्ड ब्यालेन्स हुन्छ, उनलाई अभियोग लगाएर तत्काल निकाल्न सकिन्छ। त्यही कुरा त्यो। त्यसैले धेरै अहिले हामीले कसले समात्ने, लेखक गृहमन्त्री उता समात्ने, उता अर्को मन्त्री त्यहाँ समात्ने, कुनलाई समात्ने, के गर्ने? प्रधानमन्त्री चुप के बोल्दै बोल्दैन भनेदेखि कसले समात्ने? अब दण्ड कसले दिने? त्यो कार्यकारी भयो भने त घुस्यालाई दण्ड पनि दिन सक्छ। आफूले घुस खायो भने चेक एन्ड ब्यालेन्स एउटा व्यक्ति त हो नि, हटाइदिएर अर्को आउँछ। त्यसैले नै धेरै फरक हुन्छ। मैले यो भन्नु खोजेको कि भ्रष्टाचार अब निर्मूल भयो, राम राज्य नै भयो, अब दण्डहीनता अन्त भयो, त्यो भने मैले धेरै धेरै कम हुन्छ, धेरै धेरै कम हुन्छ। अनि त्यहाँ चाहिँ मृत्युदण्ड हाल्ने बित्तिकै त खत्तम हुन्छ। हेर्नु होला, चाइनाले गरेको छ नि, यहाँ सबै कम्युनिस्ट भाइहरू त छन्, चाइनाको अरू त सिका गर्छन्, सिको गर्छन्, मृत्युदण्ड लिएर आउनु त यहाँ, त्यो पनि आँट गर्दैन कोही, किन गर्ने, मै समातिन्छु। मैले आँट गरेर मृत्युदण्ड राखेँ भने त भोलि त मलाई नै समातिन्छ। त्यसैले आँट कोही गर्दैन। अहिले भने प्रत्यक्ष चुनावमा किन जाँदैनन्? आँट गर्दैनन्, म त पाउँदिनँ, अर्को आएर खान्छ। अनि मृत्युदण्ड किन ल्याउँदैन? मै पर्छु, अनि किन ल्याउँछ? ल्याउँदैन। सो डरै डरले सबै घुसिया भइसके, सबै चाहिँ अनैतिक भइसके, भ्रष्टाचारी भइसके, अनि त्यहाँदेखि यिनीहरूले कहाँ सुपार्छ? अनि सिस्टम कुन? यही सिस्टम। त्यसले राम्रो मोटरको भित्र सबै कुहिएको माल हालिसकेका छन्, अझ माल पनि कुहिएकै हालेका छन्। अनि त्यहाँबाट हामीले मुलुकले बाहिर मोटर मात्रै हेरेर बस्छ त हुँदैन। अब जनताले अब भित्र पनि हेरिदिनु पर्यो, चेक गर्नु पर्यो, तिम्रो मोटर कस्तो खालको छ, भित्र हेर माल के ओसारेको छ, त्यसले सिनो मात्रै ओसारेछ भने त त्यो के काम लाग्यो होइन? त्यो विचार गर्नु पर्यो नि। अब
अब यो एउटा अर्को चाहिँ विषय डाक्टर साहब, यो यिनीहरूबाट हुँदैन, हामी नयाँ भन्दै तराईतिर एउटा दल उदायो, नागरिक उन्मुक्ति पार्टी। त्यो पार्टीको अध्यक्ष रेशम चौधरीको अर्धाङ्गिनी रञ्जिता चौधरी। अब यो 78 लाख घुस डिलमा प्रमुख बिचौलिया झैँ उहाँ नै लाग्ने, भूमिका खेल्ने, मन्त्री चलाइसकेको मान्छेलाई कहाँ के छ थाहा पनि रहेछ।
हो, उनी पनि परेका छन्,
उनको यो अस्वाभाविक संलग्नता र कनेक्सन उनलाई कारवाही योग्य विषय हो कि होइन डाक्टर साहब?
एब्सोल्युटली हो। भने जति माथि पुगेको छ उति दण्ड, त्यति दण्ड हुनुपर्छ। देखि मैले उनले बिचौलियाको चाहिँ साथी, उनको साथी रहेछ नि त्यहाँ, भने गजब रहेछ यहाँ महाको भ्रष्टहरू यिनीहरू। मैले भनेको थिएँ नि यो समाजमा ठिक छैन। पहिले त आफ्नो लोग्ने हो यसमा गइन्, पार्टी फुटाइन्, अहिले आज चाहिँ खालि पैसा कमाउन लागिरहेको छ मान्छे। भनेदेखि दण्ड दिनु पऱ्यो, कसले दिने, कसले? अब यो सिस्टममा कसले दिने मलाई भन्नुहोस् त। अब उनको उपरमा सबै यो त खालि भन्छन् माने खालि भनेको मात्रै कुरा छ, उनको अडियो केही आएको छैन। अडियो नआएपछि कसरी समात्ने बोल्ने, समात्ने कसरी? अडियो आएको मान्छे समात्न गाह्रो छ भनेदेखि अडियो नआएको या भिडियो नआएको मान्छे कसरी समात्ने? त्यही त यो सिस्टम यो। अब उनी फेरि सांसद छन्, अब समात्ने कसरी है? त्यही त छ यो सिस्टममा। हेर्नुहोस् सबै सांसदमा हेर्नुहोस् त, सबै जति समात्ने मान्छे सबै सांसद त हुने नि, सबै समात्न सकिँदैन कुरा त्यो। त्यसै त्यो पढिदियो रञ्जिताको कुरा, मैले बाप रे बाप यो त कस्ता रहेछ यिनीहरू त, कोही कोही यसो हेऱ्यो कतै पनि आँखाले चाहिँ भ्रष्ट नभएको व्यक्ति पाउनु त साह्रै गाह्रो पो हो त। अनि देश कसरी चल्छ? म चल्नै सक्दैन नि, सबै अनैतिक छ त्यहाँ।
रञ्जिता श्रेष्ठको एक खालको त्यो कनेक्सनभित्र डाक्टर साहब, उनी आफै मन्त्री चलाइसकेको मान्छे, एउटा पार्टीको अध्यक्ष, भोलिको दिनमा फेरि मन्त्री पद आउन सक्थ्यो।
हो हो,
यसरी लाग्नु, त्यो पनि फेरि अर्को पार्टीको मन्त्रीलाई गएर अनि मलाई तनाव भइसक्यो लौ न त्यो गरिदिइहाल्नुहोस् भन्नु, यो चाहिँ कस्तो खालको कृत्य हो डाक्टर साहब?
कारण यो नि उनलाई पैसा चाहिएको छ नि त, इलेक्सन लड्नु छ, आफ्नै पार्टीलाई पनि त्यहाँ आफ्नो पार्टीभित्र पनि मान्छे पैसा खुवाएर त आफ्नो पक्षमा राख्नु छ। यो सिस्टमै त्यस्तै हो। आफ्नो पार्टीभित्र पनि आफूले पैसा खुवाएन भने त आफूतिर आउँदैन नि त, सामदाम दण्ड भेद हो नि त। उनलाई पनि इलेक्सन लड्नु छ, पैसा अब त चाहियो बाबा, 84 आइसक्यो, अब त अहिले त सबै सांसदहरू हाँ गरेर बसेका छन्, कहाँबाट पैसा कमाउन सकिन्छ? सबैलाई मन्त्री पदमा दौड्ने कारण त्यही हो अहिले, कहाँबाट पैसा? अब 2 वर्ष पनि बाँकी छैन, तत्काल पैसा उठाइहाल्नु, पैसा चाहियो इलेक्सन लड्न, करोडौँ चाहिन्छ, 1-2 रुपियाँ पनि होइन भनेदेखि। अनि कि रञ्जिता चाहिँ नि अहिले नछटपटाउनु त। अब अहिले त सांसदहरू कस्तो हुन्छ भने जे गरे जो हात सो सात, अहिले त्यो छ सिस्टम। त्यसले यो कुनै राष्ट्रको लागि फाइदा हुने कुरै छैन। त्यसले यो व्यवस्था भने यो व्यवस्थामा यो गरेको सबै यो त्यति। अब त पैसामै इलेक्सन लड्ने भइसक्यो। इलेक्सन कमिसनले 6 लाख 7 लाख भने त हाँस उठ्दो कुरा, 6 लाख 7 लाख त यिनको चाहिँ नि पान सुपारीको खर्च पनि उठ्दैन। के कुरा गरे, करोडौँ करोडौँमा गएको छ अहिले जित्नको लागि त। त्यसैले हाम्रो इलेक्सन यही संसदीय व्यवस्था गर्दाखेरि इलेक्सनमा करोडौँ खर्च। अब अहिले एउटा व्यक्ति लड्यो भने त उसले सबैलाई किन्न पनि सक्दैन, उसले इज्जत पनि कमाउनुपर्छ। उसले बाहुन, छेत्री, नेवार, गुरुङ, पहाडीमा सबैले जित्न पर्ने हुन्छ, हरेक बुथमा जित्न पर्ने हुन्छ। सबैलाई कसरी खुवाउने, कसरी किन्ने, त्यो पनि धेरै फाइदा हुन्छ हामीलाई। अब अहिले के सानो पकेट छ, पैसा खेलाऊ, अब भोट दिनेलाई पनि खेलाऊ र चाहिँ नि आफ्नो पार्टीभित्र पनि खेलाऊ, त्यहाँको ब्युरोको त्यहाँको कर्मचारीले पनि खेलाऊ, अहिले त आफ्नो जितिहालिन्छ नि। ब्यालेट बक्समा चोरिन्छ, ब्यालेट बक्समा पहिले नै सही गरेको स्ट्याम्प हालेको पहिले नै हालिदिन्छन्। भनेदेखि यो त कम्प्लिट पैसामा चल्ने घोडा, पैसामा चल्ने घोडाको चाहिँ नि त्यो क्यारेज भइरहेको छ। जति जति बढ्ता पैसा भयो त्यो गाडी, त्यो गाडा उत्तिकै चल्छ। यो पैसामै डुबेको छ यो हाम्रो अहिलेको इलेक्टोरल सिस्टम। त्यो पनि अब भन्छ इलेक्टोरल सिस्टम चेन्ज गर्ने के चेन्ज गर्छन्? अघि पैसा चेन्ज गर्दैन क्यारे, के को के चेन्ज गर्ने? उही समावेशी र समानुपातिक कुरा मात्रै हुन्छ। यो बुझ्दै जरा त कहाँ छ, पैसाको कुरा छ। पैसा छ तिमी जित्छौ, पैसा छैन तिमी हार्छौ। यो असल मान्छेले, नैतिक मान्छेले, राष्ट्रलाई काम गरेका मान्छेले त जित्दैन। एक्जाम्पल तपाईँलाई, अस्ति एउटा मैले इन्डियन टिभी हेर्दै थिएँ, त्यो बिहारमा हो कि युपीमा हो, त्यो यो मन्त्रीले एउटा मान्छे खुब राम्रो काम गरिरहेछ। मैले बिहारको कुरा, नीतिश कुमारले बिहारमा धेरै प्रगति गरेको छ। ठुलो पुल एउटा बनाएको रहेछ, कति कति किलोमिटरको पुल, राष्ट्र सेन्ट्रलले हेल्प गरे, कति किलोमिटरको पुल जहाँ चाहिँ नि माने 4-5 घन्टा लगाएर तर्न पर्ने नदीमा चाहिँ नि आधा घन्टा तर्ने भयो। त्यहाँ त्यो टिभीवाला गयो, त्यहाँ केटाहरू बसेको हुन्छ नि, उसले के सोच्छ थाहा छ, यो यति राम्रो पुल भएको छ तिमीलाई कस्तो लाग्छ? ए त खुब राम्रो लाग्यो हामीलाई, पहिले हामीलाई यस्तो हुन्थ्यो गाह्रो, अहिले यो भएको छ। अब तिमी यसमादेखि यो पुल बनाउने मन्त्रीलाई तिमी भोट दिन्छौ? दिन्न। किन भन्दाखेरि हामी त कास्टलाई दिन्छौँ, मेरो जातलाई जो छ उसलाई म दिन्छु। अनि अर्कोलाई पनि सोध्छ कि यो सही हो कि तिमीहरू चाहिँ नि निर्माणमा नदिने, प्रगतिमा नदिने, कास्टमा दिने? यो यहाँ त त्यही छ, उसले पनि त्यही हो, यसैमा चाहिँ जितिन्छ। भने मतलब हामी कहाँ पनि पैसामा जितिन्छ, पैसामा जितिन्छ र अलिकति कास्टमा पनि जितिन्छ, पैसामा पनि जितिन्छ, कुरा त्यो छ।
अब यही कास्ट र पैसाले नै खाएरै देश यो अवस्थासम्म पुर्याइसक्यो। डाक्टर साहब, अन्तिममा पनि छौँ। गम्भीर समीक्षा नगर्ने हो भने यो देश निकै ठुलो विस्फोटतिर जाने अवस्था छ भनेर प्रचण्डको अभिव्यक्ति सार्वजनिक भएको छ। डाक्टर साहब,
प्रचण्डले बोलेर के गर्ने? उनले के गरे त? उनले जनयुद्ध त्यत्रो जनयुद्ध गरेर आएका व्यक्तिले आउने बित्तिकै चाहिँ नि मुलुक सपार्न पर्दैन थियो त, के गरे त उनले? खालि गठबन्धन गठबन्धन गरेर आफू पनि खाए, छोरीलाई उठाए, उसलाई गरे, परिवारलाई गरे, घाइते अपाङ्गलाई आफ्नै चाहिँ नि त्यत्रो जनयुद्धमा साथ दिने त्यहाँदेखि युवाहरूलाई केही गरेनन्, सबैले के पनि गरेनन्, आफू चाहिँ बने। अनि राष्ट्रलाई के गरेन? के पनि गरेन। अहिले बोल्ने कामै छैन। प्रचण्डले बोल्नु, हामीले बोल्नु ठिक छ, उनले बोल्ने काम छैन। उनले प्रचण्डले त 3 चोटि प्रधानमन्त्री भए, उनले कति गर्न सक्थे, केही गरे त? के पनि गरेन, खालि गठबन्धन गठबन्धन गरेको, आफ्नो स्वार्थ मात्रै हेरे। त्यो प्रचण्डलाई के महत्त्व, प्रचण्डले भन्नु त कुनै महत्त्व दिनै पर्दैन। प्रचण्डले बोल्नु, देउवाले बोल्नु, उसले महत्त्व दिनु पर्दैन। अब राम जन्मभूमि नेपालमा भनिदिएको छ, मै अब झन् झन् मै नै राम भनेको कुरा गरिदिएको छु, अहिले के भन्नु?
अब यो अहिले पछिल्लो एउटा आयो नि, अब हजुरकै विषयसँग सम्बन्धित डाक्टर साहब, सुश्रुत चाहिँ नेपालको पहिलो सर्जन थिए भनेर प्रधानमन्त्रीको अभिव्यक्ति आइरहेछ। अब शिव चामलिङपछि यो विषय आयो।
अब सुश्रुत भने चाहिँ नि त्यो बेलामा नेपाल भन्ने कुरै थिएन। हामी त्यो बेलामा हाम्रो यहाँ त विभिन्न चाहिँ नि यहाँ गणतन्त्रहरू थिए कि हाम्रो अनेक राज्य, मिथिला राज्य त्यहाँ थियो, अर्को राज्य यहाँ थियो। त्यो नेपाल भन्ने त पछि मात्रै पृथ्वीनारायण शाहले मात्रै नेपाल भन्ने, नेपाल भने नेपाल खाल्डो थियो। पछिसम्म म सानो हुँदाखेरि पनि नेपाल भनेको काठमाडौँ खाल्डो थियो, किनभने हाम्रो पासपोर्ट र इमिग्रेसन हुन्थ्यो गढीमा, रक्सौलमा पनि होइन, वीरगन्जमा पनि होइन, गढीमा आएर हुन्थ्यो, कुलेखानीमाथि, बुझ्नुभयो? त्यो नेपालमा त्यहाँ पो थियो त, जो आउँथ्यो पासपोर्ट सबै नाका त्यही एउटा मात्रै थियो, त्यहाँबाट आउँदाखेरि त्यहाँ पासपोर्ट इमिग्रेसन गर्नु पर्थ्यो। सो पछिसम्म पनि राणाकालको एन्डसम्म पनि गढी हाम्रो काठमाडौँ खाल्डो नेपाल थियो। सो अहिले नेपालको भन्दा कुरै छैन, त्यो बेला नेपाल भन्ने नेपाल पनि खाल्डो थियो। त्यसैले भगवान् बुद्ध चाहिँ नि भन्छ नेपालमा जन्मे हो, भगवान् बुद्ध त्यो ठाउँमा जन्मे जो आज नेपालको भूमि हो।
त्यसैले नेपाली आज गौरवसँग भन्छौँ कि भगवान् बुद्ध नेपालमा जन्म्या हो, तर त्यो जन्मिँदाखेरि शाक्य भूमि थियो, त्यो शाक्यहरूको राज्य थियो, त्यो नेपाल थिएन। त्यो शाक्यहरूको भूमि, शाक्यको राजा हो। पछि गएर त्यो नेपाल नेपाल भयो। नेपाल आज हामीलाई त्यो आयो। जस्तो नि अहिले ताजमहल बाई चान्स हामी ठुलो शक्तिशाली छौँ, इन्डियाले पनि जित, हामी गएर ताजमहलसम्म पनि हामीले जित्यौँ रे, ल हामीले जित्यौँ, नेपालको भयो। सो आज ताजमहल नेपालमा छ, कुरा बुझ्नु भएन। त्यसैले बुद्ध पनि जन्म्या शाक्य भूमिमा हो, तर जनक मिथिलापुरीको हो, त्यो बेलामा नेपाल थिएन, पछि मात्रै नेपाल बनेको। नेपाल त खाल्डो मात्रै थियो एउटा, एउटा खाल्डोभित्र तिनवटा राज्य थिए, भक्तपुर, किर्तिपुर, चारवटा राज्य थिए यहाँभित्र। भनेदेखि नेपाल त त्यो पो थियो त। त्यो ओलीले के जथाभावी बोल्न थालेछ। मैले त भनेको छु एक ठाउँमा हिजो मैले, ओलीले कुन बेला भन्नु बेला आउँदैन र तपाईँहरू राम जन्म नेपालमा भन्नु मिल्दैन, किन स्योर मिल्छ। त्यो बेलाको राम अयोध्यामा जन्म्या हो, यो अहिलेको जुनीको राम त तपाईँको अयोध्यातिरै छ नि। म त यहीँ पूर्वमा जन्म्या हुने, म त हामी राम देख्नु भएन, म त अवतार हो, मै हो यसपालि राम त। अनि के मलाई त शिवजी चामलिङ भने कसरी नजानु म, आखिर मेरो एरियाको चामलिङ हो, किन नजानु म भनेर अब त्यो भन्न बेर छैन ओलीको त। त्यो जमानाको यो राम यो अयोध्या जन्म्या, अहिलेको जमानाको राम त यहाँ जन्म्या पो त, मै त हो नि त्यो राम अवतार लिएर आएको मैले अहिले। त्यसले मैले भन्दा किन यस्तो हाँसो भयो, राम जन्म्या हो त, म यी तपाईँको सामने राम छ भनेर भन्नु कुन बेला बेर छैन ओलीको त, कुन बेला बेर छैन त्यो।
यति धेरै अविश्वास गर्न पर्ने परिस्थिति 72-73 सालतिर अहिलेका प्रधानमन्त्रीको कत्रो हाइट थियो, ओहो टक्कर लिने नेता भन्थे, किन यति धेरै स्खलित भयो होला डाक्टर साहब यिनीहरू?
हो मलाई सोध्नुहोस् न, किन मैले भने ओली जतिको कोही छैन, देश बचाउने ओली नै हो, यी सबै कुहिएका मध्येमा धेरै कम कुहिएको नेता ओली भनेर मैले भन्थेँ। तर मान्छेको रूप चाहिँ बिस्तारै चेन्ज हुँदो रहेछ, मुकुट अनेक मुकुन्डो लगाएको हुँदो रहेछ मान्छेले। पहिले पनि हामी भन्थ्यौँ कि मान्छे एउटा मुकुन्डो लगाएको हुन्छ कि, माने एउटा मुकुन्डो हुन्थ्यो, सही रूप त देखिँदैन मुकुन्डो, तर कसैको त 10-15वटा मुकुन्डो हुँदो रहेछ। यो फ्याँक्यो, यो देखियो, आज किचिक हाँस्या मुकुन्डो छ, भोलि झिक्यो रोएको अनुहार छ, भोलि त्यो मान्छेको मन पनि त्यस्तै हुँदो रहेछ कि। सो पदमा गएपछि त्यो पावर र पैसाको चाहिँ त्यो मदले, दम्बले, त्रासले, भयले, लोभले सबैले मान्छेले चाहिँ गिजल्दो रहेछ। त्यो गिजलेपछि मान्छेको मन, बुद्धि, विवेक सबै खाँदो रहेछ। अनिखेरि मान्छेमा चाहिँ नि जो पहिले देखिएको थियो अहिले देखिँदो रहेछ। कुरा त्यो केही केही राजनेता, राज स्टेट्सम्यानहरूले मात्रै त्यो पद पावरले छुँदो रहेछ। नेल्सन मण्डेला भनौँ, महात्मा गान्धी भनौँ, बीपी कोइराला भनौँ, मनमोहन अधिकारी भनौँ, पुष्पलाल भनौँ, मदन भण्डारी भनौँ, यस्ता यस्ता व्यक्ति, कृष्ण भट्टराई पनि भनौँ, भट्टराईजी पनि भनौँ, गणेशमान भनौँ, हाम्रो नेपालको कुरा गर्ने हो भनेदेखि छन् नि। भने अब यिनीहरूलाई छोएन नि, कहिले पनि छोएन त्यसरी। तर यी घटिया नेताहरूको चाहिँ त उनीहरू त्यो धान्न सक्दा रहन्छ कि। त्यसले उनको पनि हामीले जे सोचेका थियौँ, आज पनि नेल्सन मण्डेलाले जो 27 वर्ष अगाडि सोचिन्थ्यो नि, आज त्यही सोच्न सकिन्छ। गान्धीको त्यही सोच्न सकिन्छ, बीपीको त्यही सोच्न सकिन्छ। यिनको त के, एक वर्ष अगाडि म जे भन्थेँ आज मै भन्दैछु कुहिएको नेता भन्दैछु म। भनेदेखि हेर्नुहोस् परिवर्तन, अब म परिवर्तन भयो कि ओली परिवर्तन भयो त्यो तपाईँ नै बुझ्नुहोस्।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.